भोटेकोशीको बाढीले अहिलेसम्म कुन जिल्लामा कति क्षति पुग्यो, हामीलाई जिल्लाका सम्पूर्ण जानकारी दिन, अपडेट दिनका लागि, के कति क्षति पुग्यो भनेर जानकारी दिनका लागि हाम्रा सहकर्मी प्रकाश शर्मा प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। प्रकाशजी, अहिलेसम्म भोटेकोशीको बाढीले कुन जिल्लामा कति क्षति पुग्यो, तपाईसँग अपडेट के के छ?
धन्यवाद मेनुका। हामी जिल्ला डेस्कमा बसेर रसुवादेखि पूर्वी नवलपरासीसम्मका जिल्ला संवाददाताहरूसँग पालै पालो बाढी कहाँ पुग्यो, बाढीले कस्तो क्षति गर्यो भनेर जानकारी लिइरहेका छौँ। अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार बाढीको सबैभन्दा पछिल्लो विवरणले भन्छ रसुवाबाट 7 जना को शव फेला परेको छ। अहिलेसम्म बाढीमा कति बेपत्ता भए, कति बाढीमा परेका छन् भन्ने कुराको यकिन जानकारी प्रहरीले पनि प्राप्त गर्न सकेको छैन, किनभने धेरै ठाउँमा प्रहरी चौकी समेत बगाएको अवस्था छ। त्यसै गरी बाढी सुरु भएको टिमुरे बजार पुरै बगेको छ। बाढी त्रिशुलीमा मिसिएर नुवाकोट प्रवेश गर्दा बेत्रावती बजार पनि पुरै बगाएको छ भने बचार र त्रिशुली बजारमा पनि धेरै ठुलो क्षति गरेको छ। त्यसै गरी नुवाकोटकै ढुङ्गे बगर नाम गरेको बजारमा पनि बाढी पुरै पसेको छ। त्यहाँ पनि थुप्रै घरहरूमा क्षति गरेको छ भने बाढीले कटान पनि गरेको छ। बाढी धादिङ पसिसकेपछि बिस्तारै बाढीको प्रभाव कमजोर हुँदै गएको जस्तो त देखिन्छ, तर बाढीले सबैभन्दा मुख्य कुरा त्यहाँ धादिङ सदरमुकाम जोड्ने खिर्के खोलामाथि बनेको पक्की पुल बाढीले बगाएको छ। ठाउँ ठाउँमा झोलुङ्गे पुलहरू बगेका छन्। त्यसरी बाढीमा पक्की पुल र झोलुङ्गे पुलहरू बगेर जाँदाखेरि तलतिर राजमार्गमा भएका अरू पुलहरूमा पनि ती ठुला गरुङ्गा संरचनाहरूको कारणले गर्दा क्षति पुगेको छ। बाढी अहिले मुगलिन कटेर दासढुङ्गा पुग्ने क्रममा छ भनिएको छ। चितवन र पूर्वी नवलपरासीबाट हाम्रा संवाददाताहरूले दिनुभएको जानकारी अनुसार के भन्नुभएको छ उहाँले भने बिस्तारै अब माथिबाट बाढी बिस्तारै थिग्रिँदै आउने हुनाले र अलि चौडा भइसकेपछि बाढीको प्रभाव कम हुन्छ भन्नुभएको छ। यसै गरी भर्खरै मलाई गोर्खा संवाददाता भीमलाल श्रेष्ठले गोसाईकुण्ड तीर्थयात्राका लागि गएका गोर्खाको पालुङटारका 34 जना अहिलेसम्म सम्पर्कमा आएका छैनन् भन्नुभएको छ। त्यो उहाँले पुष्टि गर्ने प्रयास गरिरहेको छु भन्नुभएको छ मेनुका।
अब प्रभावितहरूको उद्धार कार्यहरू के कसरी भइरहेको छ, के भन्छन् जिल्लाका साथीहरू यस विषयमा, के अपडेट दिएका छन् तपाईँलाई?
केन्द्रीय विपद उद्धार प्राधिकरणबाटै सरकारले निर्णय गरेरै बिहानैदेखि थुप्रै ठाउँमा हेलिकप्टरहरू स्ट्यान्ड बाई राखेको अवस्था छ। तर अहिले जति ठाउँमा उद्धारकर्मीहरू पुगेका छन् त्यहाँ पनि ठाउँ ठाउँमा लेदो भरिएको, बजारभरि, बाटोभरि, सडकभरि जताततै लेदो, ढुङ्गा, माटो भरिएको कारणले गर्दा सजिलै क्षति पुगेको ठाउँहरूमा जान सक्ने अवस्था देखिएको छैन। सरकारले आकस्मिक रूपमा सुरक्षा परिषदको बैठक बोलाएर ठाउँ ठाउँमा हेलिकप्टरहरू स्ट्यान्ड बाई राख्न लगाइसकेको छ। अनि हामीलाई केही फुटेजहरू पनि प्राप्त भएका छन्, जस्तो टिमुरे क्षेत्रको माथिको आकाशमा हेलिकप्टर घुमिरहेको फुटेज हामीलाई आइसकेको छ। तर त्यहाँ हेलिकप्टर पुगेर के कस्तो उद्धार सामग्री लिएर गयो अथवा त्यहाँबाट घाइतेहरू भएका व्यक्तिहरूलाई उद्धार गरियो गरिएन भन्ने सम्मको जानकारी आइसकेको छैन मेनुका, किनभने नुवाकोट र रसुवा क्षेत्रमा टेलिफोन सम्पर्क पनि मुस्किलले भइरहेको छ भने इन्टरनेटबाट सञ्चार गर्न पनि अलि सकिरहेको अवस्था छैन।
प्रभावितहरू चाहिँ कसरी बसिरहेका छन्, यस विषयमा के जानकारी गराएका छन् हाम्रा साथीहरूले?
अहिले ठ्याक्कै विपद पछिको उद्धारको अवस्था के छ, विपद प्रभावित बजार र गाउँहरूमा त्यहाँ बाँचेका मानिसहरूको अथवा त्यहाँ विपदमा परेका मानिसहरूको अवस्था कस्तो छ भनेर हामीसम्म जानकारी आइसकेको छैन मेनुका। अहिलेसम्म हामीले विपदको त्रासदी नै देखिरहेका छौँ। पुल बगाइरहेको भयावह दृश्य, झोलुङ्गे पुलहरू बगाइरहेको, 3-4 मिटरभन्दा माथि नदीको ठुल्ठुलो छालहरू उठिरहेको र मानिसहरू त्राहिमाम भएको दृश्यहरूका फुटेजहरू हामीले सङ्कलन गरिरहेका छौँ। बिस्तारै साथीहरू प्रभावित क्षेत्रसम्म पुग्न सक्ने, सुरक्षाकर्मीहरूद्वारा सूचना सङ्कलन गर्ने र उनीहरू मार्फत क्षति उद्धार, राहत र अस्थायी सेल्टरमा विपद प्रभावित मानिसहरूलाई राख्ने काम के कसरी भइरहेको छ भन्ने बारेमा हामी जानकारी लिने प्रयासमा छौँ मेनुका।
हवस् प्रकाशजी, यहाँलाई जानकारीका लागि धन्यवाद।